जस्ट स्टार्ट मात्र गरौँ होइन, हल्का फुल्का हेरौँ। अनि अब सर हुनुहुन्न नहुनु भएर चाहिँ मैले लिन पर्यो आज अर्जेन्ट तरिकाले। ल, हामीले डिजिटल लजिकमा चाहिँ के के पढ्छौँ त नि भन्दाखेरि हामीले सबभन्दा पहिला लजिक गेट्सहरू, बुलियन अल्जेब्राहरू पढ्छौँ हो। यो पार्ट भयो हाम्रो यो सिलेबसमा चाहिँ के के छ भन्ने कुरा है। Logic gate and Boolean algebra छ, त्यस पछाडि बाइनेरी नम्बर सिस्टम छ, अनि कम्बिनेसनल सर्किट छ, अनि त्यस पछाडि अर्को छ हाम्रो सिक्वेन्सियल सर्किट छ है। यति पार्ट चाहिँ हाम्रो लजिक सर्किटभित्र छ। सबभन्दा पहिला नम्बर सिस्टमबाट स्टार्ट गरौँ। एकैछिन, नम्बर सिस्टमबाट स्टार्ट गरौँ। नम्बर सिस्टममा चाहिँ के हुन्छ त नि भन्दाखेरि सबभन्दा पहिला हामीसँग चारवटा नम्बर सिस्टम छ, बाइनेरी, अक्टल, डेसिमल र हेक्साडेसिमल गरेर चारवटा नम्बर सिस्टम छ हो। बाइनेरी नम्बर सिस्टम भनेको चाहिँ के हो त नि भन्दाखेरि हामीसँग 0 र 1 गरेर दुईटा नम्बर छ है। बाइनेरी नम्बर सिस्टममा दुईटा नम्बर छ, 0 र 1 भनेको हामीसँग यो दुईटा नम्बर सिस्टमलाई हामीले बाइनेरी नम्बर सिस्टम भनिन्छ। र यसको बाइनेरी नम्बर सिस्टमको चाहिँ केही नम्बर के अरे नम्बरिङ गऱ्यौँ भने हामीले बेसमा के गरिन्छ, 2 गरिन्छ है। अक्टल नम्बर सिस्टममा कतिवटा नम्बर छ? 8वटा, 0देखि कहाँसम्म, 7सम्म हो। अनि त्यस पछाडि यसको बेस हामीले के गरिन्छ, 8 गरिने भइयो। अनि त्यस पछाडि डेसिमल नम्बर सिस्टम भनेको चाहिँ 0देखि 9सम्म, यसको बेस भनेको के छ, 10 भयो। अनि त्यसै गरी hexadecimal number system, hexadecimal number सिस्टममा चाहिँ कतिवटा नम्बर हुन्छ भन्दाखेरि 16वटा है। 16वटा केबाट केसम्म भन्दाखेरि 0देखि 9 अनि एदेखि एफ, यसको बेस भनेको हाम्रो 16। अनि एले केलाई केलाई डिनोट गर्छ भन्दाखेरि 10 भन्ने बुझ्न पर्यो। त्यसरी नै बीले केलाई, बीले 11 हो। अनि त्यस पछाडि सीले के, 12, डीले 13, ईले 14 एन्ड एफले चाहिँ 15। भनेको 15। यसरी हाम्रो बाइनेरी, अक्टल, डेसिमल र हेक्साडेसिमल नम्बर सिस्टमहरू छ होइन। अब त्यस पछाडि अब मेन कुरा हामीले जान्न पर्ने भनेको कन्भर्जन हो है। कन्भर्जन अहिले मैले यहाँ यसरी सिकाउनु त डेसिमल टु बाइनेरी कसरी लैजाने त नि भन्दाखेरि कुनै पनि डेसिमल नम्बरलाई टूले डिभाइड गर्ने है, टूले डिभाइड गर्ने, टूले डिभाइड गर्दै जाने, रिमाइन्डर के गर्ने, राइट साइडमा लेख्दै जाने हो। 25लाई टूले डिभाइड गर्दा कति भयो, 12, 12, 2 12 चाहिँ 24 भयो, रिमाइन्डर के भयो, 1 भयो। त्यो हामीले के गर्यौँ, यहाँ राइट साइडमा लेख्यौँ। त्यसरी नै फेरि टूले 12लाई डिभाइड गर्दा 6 भयो, फेरि रिमाइन्डर के गर्यौँ हामीले, 0 आएको राइट साइडमा लेख्यौँ। त्यस पछाडि फेरि टूले अब 6लाई डिभाइड गर्दा 3 हुने भयो, रिमाइन्डर आयो 0। यसरी हामीले रिमाइन्डर लेख्दै गयौँ हो हरेकको है। अनि रिमाइन्डर लेखिसकेपछि के गर्ने भन्दाखेरि बटमदेखि अप है, बटमदेखि अप के गर्ने, पढ्दै जाने हो। अनि जति हाम्रो त्यो उस आउँछ नि, बटमदेखि अपमा पढ्दै गइन्छ। अनि त्यस पछाडि त्यसलाई बटमकोलाई चाहिँ के गर्ने, सबभन्दा लेफ्टमा, अनि त्यस पछाडि त्योभन्दा माथिको एक साइड अनि राइटमा गर्दै राइटमा लेख्दै गइन्छ है। अनि त्यस पछाडि यसको के भयो, बेस भनेको 2 भयो। यसरी हामीले डेसिमलको जुनसुकै डेसिमल नम्बरलाई पनि बाइनेरीमा लैजान सकिन्छ। अनि binary to decimal, binary to decimal हामीसँग कुनै एउटा बाइनेरी नम्बर छ हो, 1101 भन्ने छ। यसलाई के गर्ने, सबैभन्दा पहिला टूको पावर एनले मल्टिप्लाई गरिदिने है। टूको पावर एन, एन भनेको कति हुन्छ त नि भन्ने कुरा चाहिँ अहिले हामीले थाहा हुन्छ, अहिले एकछिनमा थाहा पाइन्छ। Plus 0 into 1 plus 1 into 1 भयो। अब राइट साइडबाट के गर्दै जाने? हामीले त टूको पावर एनले मल्टिप्लाई गर्ने भनेको थियौँ। ए, यहाँ टू हो है। टूको पावर एनले के अरे मल्टिप्लाई गर्दै जाने भन्थ्यौँ। भनेपछि टूको पावर एन, अब एनको भ्यालु के हुन्छ त नि भन्दाखेरि राइट साइडदेखि 0, 1, 2, 3 हुँदै जान्छ है। भनेको राइट साइडमा, सबभन्दा राइट साइडमा के छ? टू। यो टू छ भनेपछि टूको पावर 0 हुने भयो, यहाँ टूको पावर 1 हुने भयो, यहाँ टूको पावर 2 हुने भयो, अनि यहाँ टूको पावर 3 हुने भयो। टूको पावर 3 भनेको 8 भइहाल्यो, टूको पावर 2 भनेको 4 भयो, अनि त्यसपछि जेरोलाई जेले मल्टिप्लाई गऱ्यो भने जेरो नै भयो, अनि त्यसपछि टूको पावर 0 भनेको 1 भयो। भनेपछि हाम्रो 13 आयो हो एड गर्दाखेरि। यसरी हाम्रो बाइनेरी टु डेसिमल हामीले लैजान सकिन्छ। अब त्यस पछाडि आउँछ binary to octal. Binary to अक्टलमा चाहिँ कसरी गर्ने त नि भन्दाखेरि हामीसँग कुनै एउटा बाइनेरी नम्बर छ हो। बाइनेरी नम्बर यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? तिनवटा तिनवटा ग्रुपमा है, तिनवटा तिनवटा नम्बरको ग्रुपमा, कताबाट? राइट साइडबाट है। राइट साइडबाट सबभन्दा पहिला यता राइट साइडबाट तिनवटाको भनेको 0, 1, 1, त्यस पछाडि अर्को तिनवटा 1, 0, 1 भयो हो। यसरी हामीले डिभाइड गर्छौँ, तिनवटा तिनवटा बनाएर ग्रुपिजम गर्छौँ। अनि त्यस पछाडि अब तपाईँको अगाडिपट्टि कुनै एउटा नम्बर छ अरे हो, यहाँ वान, अझै एक्स्ट्रा वान छ अरे है। अहिले यो जस्ट एज अ इक्जाम्पल, यो वान छ भनेपछि के गर्ने? अब यो त एउटा मात्र भयो, यसको अगाडि चाहिँ दुईवटा जेरो थपिदिने। दुईवटा अगाडिपट्टि जेरो थपेर केही फरक पर्दैन। डेसिमलको पछाडि चाहिँ, डेसिमलको चाहिँ पछाडि जेरो थपेर केही हुँदैन, डेसिमलभन्दा अगाडिको कुरालाई चाहिँ अगाडि जेरो थपेर केही हुँदैन। त्यो भएपछि यहाँ जेरो जेरो थपिदिने अनि 0 0 1 गरेर एउटा ग्रुप बन्छ हो। त्यसरी बन्ने भयो। अनि त्यस पछाडि अब हामीले के गरिरहेको थियौँ भन्दाखेरि यो तिनवटा तिनवटाको ग्रुप बनायौँ हो। अब यो तिनवटा तिनवटाको ग्रुप चाहिँ केमा लगेर हाल्ने, के कसरी उस गर्ने भन्दाखेरि हामीसँग एउटा फर्मुला छ 4 2 1 भन्ने हो। यो 4 2 1को प्लेसमा लगेर पहिला यो 1 1 0 कम्पेयर गर्नु त, लगेर राख्नु हो। यो 1 1 जहाँ आएको छ नि, त्यसको एक्रसको भ्यालुलाई चाहिँ एड गरिदिने। भनेको अब यहाँ 1 1 0 छ भनेपछि जेरो भनेपछि वान भ्यालु हुने भएन। वान र वान के केमा छ? फोर र टूमा छ भनेपछि 4 प्लस 2 भनेको के भयो? 6। त्यो भ्यालु यहाँ आयो। त्यसरी नै 1 0 1 भनेको 4 plus 5, 4 plus 1 गरेर के भयो? 5 भयो हो। भनेपछि 56 भयो। त्यो भनेको अक्टलमा के भयो? 5 6 अनि बेसमा 8 भयो। अब त्यसरी नै हामीसँग छ अर्को अक्टल टु बाइनेरी पनि जान्न पर्ने हुन्छ। अब अक्टल नम्बर हामीसँग कुनै नम्बर छ अरे हो, त्यसलाई कसरी गर्ने त नि भन्दाखेरि त्यही अब ल हेर्नु है, यहाँ नर्मली यही 5 6कै हेरौँ। अब 5 6 भनेर छ हो। सबभन्दा पहिला के गर्नु पर्यो? राइट साइडको हेर्ने। राइट साइडको हेरे नि भयो, लेफ्ट नै हेरे नि भयो। अब चाहिँ के गर्ने भयो भन्दाखेरि 5 5 भनेको के छ? कुन कुनको भ्यालु कुन कुन एड गरेर 5 आउँछ हाम्रो यो 4 2 1बाट? भनेको 4 र 1 एड गऱ्यौँ भने 5 आउने भयो हो। भनेपछि 4 र 1को ठाउँमा चाहिँ प्लेसमा चाहिँ 1 1 राख्यो, अर्को प्लेसमा चाहिँ जेरो राख्ने है। जुन जुन एड गरेको छैन भ्यालु, त्यो ठाउँमा चाहिँ जेरो राख्ने, जुन जुन भ्यालु एड गरेको, एड गरेर त्यो भ्यालु आउँछ, त्यसको प्लेसमा चाहिँ वान राख्यो गरेर 5 आयो। त्यसरी नै अब त्यस पछाडि के अरे फाइभको चाहिँ 1 0 1 आयो। अनि त्यसरी नै सिक्सको के हुन्छ? फोर र टूको प्लेसमा राख्नु पर्यो भने चाहिँ 1 1 0 भयो हो। अब ल यसमा हेरौँ है, के छ हामीसँग? अक्टल नम्बर भनेको 335.346 भनेर छ हो हामीसँग। अब के गर्नु पर्यो त नि भन्दाखेरि ल हेर्नु, यो थ्री भनेको कति केबाट के के एड गरेर आउँछ? वान र के अरे टू र वान एड गरेर आउँछ हो। भनेपछि 0 1 1 भयो हो। 4 2 1 हो नि त। 4 2 1 भनेपछि टू र वान एड गर्दाखेरि के आयो? 0 1 1 भयो थ्रीको। फाइभको लागि फेरि 1 0 1 भयो। 4 र 1 एड गर्दाखेरि भयो। अब डेसिमल पोइन्ट जहाँ थियो, डेसिमल के अरे अक्टलमा जहाँ डेसिमल छ पोइन्ट, त्यही बाइनेरीमा पनि आउँछ है। त्यसलाई हामीले अक्टलमा भएकोलाई अक्टल पोइन्ट भनिन्छ, बाइनेरीमा भएको पोइन्टलाई बाइनेरी पोइन्ट भनिन्छ भने डेसिमलको लागि चाहिँ हामीले डेसिमल के अरे नम्बर सिस्टममा हुनेलाई चाहिँ हामीले डेसिमल भनिन्थ्यो हो। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब थ्रीको अब पोइन्ट जहाँ थियो त्यहीँ छ। अब पोइन्टभन्दा पछाडिको पनि अब थ्रीको के हुन्छ? 0 1 1 अघि हामीले निकालिसकेको थियौँ, 0 1 1 भयो। अब फोरको फोरमा मात्र हुन्छ भनिसकेपछि 1 0 0 भयो, 1 0 0। अनि सिक्सको फोर र वान एड गर्दाखेरि हुन्छ भनेपछि 1 1 0 भयो हो। यसरी हाम्रो अक्टलबाट बाइनेरी पनि लान सकियो, बाइनेरीबाट अक्टल पनि लैजान सकियो है। अनि त्यस पछाडि आउँछ बाइनेरी टु हेक्जाडेसिमल है। बाइनेरी टु हेक्जाडेसिमलमा चाहिँ हामीले कसरी गर्छौँ त नि भन्दाखेरि अघि हामीले अक्टलमा के गरेको थियौँ? 4 2 1 भन्ने फर्मुला लगाएको थियौँ हो। अब यसमा चाहिँ 8 4 2 1, 8 4 2 1 हो। 8 4 2 1 भन्ने के अरे फर्मुला लगाउन सकिन्छ। अब यसको लागि के गर्ने? हामीसँग कुनै पनि बाइनेरी नम्बर दिएको हुन्छ, त्यसलाई चारवटाको ग्रुपमा, चारवटा है, अक्टलको लागि तिनवटा, हेक्जाडेसिमलको लागि चारवटा, चारवटा के अरे नम्बरहरूको ग्रुप बनाउने भनेको राइट साइडबाट चारवटा भनेपछि के भयो? 0 1 1 1, यो चारवटा बन्यो। त्यस पछाडि हामीसँग 0 र 1 छ हो। अब यसको लागि चारवटा बनाउनलाई के गर्नु पर्यो? अगाडि दुईवटा जेरो थप्न पर्यो। हेर्नु त, यहाँ जेरो थपेछौँ हो हामीले। अनि त्यस पछाडि अब ल हेर्नु, 0 0 1 0 भयो भनेको यो कुनको प्लेसमा वान छ भन्दाखेरि हेर्नु त, टूको प्लेसमा वान छ नि। 8 4 2 1मा लगेर राखेर हेर्नु, 0 0 1 0 भनेको टूको प्लेसमा छ, त्यही भएर यहाँ टू भयो। अनि त्यस पछाडि अब आउँछ यो 1 1 1 0 भनेको 1 1 1 0। यसको भ्यालु भनेको कति भयो? 8 प्लस 4 भनेको 12, 8 12 भयो, प्लस 4 भनेको अनि प्लस 2 भनेको कति भयो? 14 भयो हो। 14 भनेको 14को एक्रोसको हेक्जाडेसिमल नम्बर कति थियो अरे? ए भनेको 10 भयो, बी भनेको 11, अनि सी भनेको 12, डी भनेको 13, ई भनेको 14 है। यहाँ ई हो है, हामी यो ई हो है, टु ई हुने भयो हो। यसरी हाम्रो बाइनेरी टु हेक्जाडेसिमल हुने भयो। अब फेरि हामीले हेक्जाडेसिमल टु बाइनेरीमा लान सकिन्छ नि, होइन? यो टु ई छ हो, टु ईलाई फेरि त्यसरी नै लैजान सकिन्छ, सकिन्छ नि, होइन? टु ईलाई अब फेरि इको चाहिँ अब ई भनेको इको एक्रोसको भ्यालु हेर्न पर्यो, कति छ? 14 हो। इको एक्रोसको भ्यालु 14 भयो हो। भनेपछि 14 अब एड गर्दाखेरि के के एड गर्दाखेरि 14 आउँछ त नि भनेर हेर्न पर्यो हो। भनेपछि एटमा फोर एड गर्दा 12 भयो, अनि टू एड गर्दा 14 भयो। भनेपछि 1 1 1 0 यसरी यसरी गर्न सक्न पर्यो। त्यसरी नै अब हजुरहरूले अब हेक्जाडेसिमल टु बाइनेरी पनि लैजान सक्नुहुन्छ यति भएपछि। नत्र भने हजुरहरूसँग अर्को अब यो भनेको हाम्रो कस्तो भयो, रिटन इक्जामको लागि हामीले यसरी नै गरिराख्न पर्यो हो। एमसिक्यूको लागि हजुरहरूले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अरूको त होइन, इन्ट्रान्सहरूको चाहिँ म भन्दिनँ होइन। इन्ट्रान्सको अब के अरे कहाँ कहाँ कस्तो छ, के कस्तो क्यालकुलेटर युज गर्न मिल्छ, त्यो मलाई थाहा भएन राम्रोसँग। कतिको कुनै अब सबै ठाउँको त थाहा हुँदैन। अनि त्यो भइसकेपछि हामीले लाइसेन्सको लागि के हुन्छ, साइन्टिफिक क्यालकुलेटर लान पाउने भइसकेपछि हजुरहरूले डाइरेक्ट क्यालकुलेटरबाट नम्बर सिस्टम यो उस के अरे एउटा नम्बर सिस्टमबाट अर्को नम्बर सिस्टममा लैजान सक्नुहुन्छ है। डाइरेक्ट क्यालकुलेटरबाट लाँदा भयो। अब त्यस पछाडि आयो लजिक लेभल। लजिक लेभल भनेको के हो त नि भन्दाखेरि है, यो त्यस्तो चिज हो होइन, त्यो केही भ्यालुहरू हुन् होइन, जसमा चाहिँ के हुन्छ, हामीले भोल्टेज अथवा करेन्टहरू चाहिँ डिजिटल सर्किटमा चाहिँ होइन, हाम्रो त अब करेन्ट र भोल्टेजहरूको वेभ फर्म कस्तो हुन्छ एनालगमा? यसरी साइन वेभ यताउति हुन्छ हो। यसलाई अब हामीले डिजिटलमा लैजानलाई के गरिन्छ? डिजिटलमा लाँदैछौँ, डिजिटलमा लग्यौँ भने यस्तो हुन्छ नि हो। डिजिटल सर्किटमा यसरी स्क्वायर वेभ आउँछ हो, कन्टिन्युस। भनिसकेपछि अब यो डिजिटल सर्किट के अरे करेन्ट र भोल्टेजलाई डिजिटल सर्किटमा रिप्रेजेन्ट गर्नु छ भने के हुन्छ? हामीले लजिक लेभल युज गर्छौँ है। लजिक लेभल भनेको चाहिँ जे दुईटा भ्यालु छ, जुन हाम्रो बाइनेरी नम्बर र लजिक लेभलको नम्बरहरू एउटै हो, 0 र 1 छ है। भनेको हाम्रो दुईटा स्टेट भयो, लजिक 0 एन्ड लजिक 1, दुईटा स्टेट छ भन्ने बुझ्न पर्यो, लजिक 0 लजिक 1। अनि त्यस पछाडि लजिक फ्यामिली चाहिँ अब हजुरहरूले यो कुरा चाहिँ यहाँभन्दा पनि के अरे अर्को एउटा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सलाई चाहिँ उता उसमा काम लाग्छ यो कुरा। यो टिटिएलहरू कुन लजिकमा पर्छ, कुन लजिक फ्यामिलीमा पर्छ भन्ने कुरा चाहिँ अर्को एउटा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सलाई चाहिँ ठ्याक्कै यो लजिक स्टार्ट हुनभन्दा अगाडि सर्किट भन्ने छ क्या हो, छ होइन, त्यसमा चाहिँ लास्ट च्याप्टर छ है, लास्ट सब च्याप्टर। लास्ट सब च्याप्टरमा चाहिँ एकदम इम्पोर्टेन्ट छ यो कुरा चाहिँ यहाँभन्दा पनि। अनि त्यस पछाडि अब हाम्रो लजिक सर्किटको लागि चाहिँ हामीले हेर्ने भनेको लजिक फ्यामिलीहरूको लजिक लो भनेको कति हो, हाई भनेको कति हो, अनि भिसिसी सप्लाई भोल्टेज चाहिँ लगभग कति हुन्छ भन्ने कुरा। टिटिएलको लागि के भयो, लजिक लो भनेको 0 to 0.8 volt, अनि लजिक हाई भनेको 2 to 5 volt. अनि त्यस पछाडि सिमोसको लागि लजिक लो भनेको 0 to 30% of VCC होइन, यो सप्लाई भोल्टेज। अनि त्यस पछाडि लजिक 7 भनेको 70% of VCC to VCC। त्यस पछाडि यो टिटिएल र सिमोसकै भए पुग्छ। अनि त्यस पछाडि अब आयो, हामीले लजिक त पढ्यौँ हो, लजिक लेभल भनेर दुईटा स्टेट हुने रहेछ भन्ने पढियो हो। त्यसमा चाहिँ के हुन्छ त नि भन्दाखेरि जुन यसरी गइरहेछ नि नर्मल्ली हेर्दाखेरि हामीले यो यसरी माथि भइरहेछ हो, जुन यो हाई छ यसलाई हामीले के भन्छौँ, लजिक 1 भन्छौँ है। अनि यो लोलाई के भनिन्छ, लजिक 0। हाम्रो एक्सिस चाहिँ यहाँ छ है। अनि त्यस पछाडि अब आउँछ हाम्रो अब यो लजिक के अरे 0 र लजिक 2, यो दुईटा स्टेट पनि दुईटा फरक के अरे यो दुई उसको लजिकको पनि दुईटा छुट्टा छुट्टै छ है, पोजिटिभ र नेगेटिभ लजिक। अनि पोजिटिभ लजिकमा चाहिँ के हुन्छ भन्दाखेरि लजिक 1ले जुन अघि हामीले दुईटा स्टेट भन्यौँ नि, त्यसमा चाहिँ लजिक 1ले केलाई रिप्रेजेन्ट गर्छ, हाई भोल्टेज भनेर रिप्रेजेन्ट गर्छ। अनि लजिक 0ले केलाई रिप्रेजेन्ट गर्छ, लो भोल्टेज भनेर रिप्रेजेन्ट गर्छ है। अब त्यस पछाडि हामीसँग इक्जाम्पल छ, के छ, कुनको छ भन्दाखेरि हामीसँग +5 भोल्ट अथवा +3.3 भोल्ट भनेर छ हो। भनेको कस्तो हुने भयो हाम्रो, यो भनेको हाई भोल्टेज हो नि त हाम्रो लागि हो। हाई भोल्टेज भनेको के भयो, लजिक 1 भयो, लजिक 1ले रिप्रेजेन्ट गर्ने भयो। अनि 0 भोल्टेज भनेको के हो हाम्रो लागि, लो भोल्टेज हो यो दुइटामा हेर्दा। अनि त्यस पछाडि लजिक 0 हुने भयो हो। अनि पोजिटिभ लजिक चाहिँ हाम्रो नर्मल्ली म्याक्सिमम चाहिँ डिजिटल सिस्टममा युज हुन्छ है। अब इक्जाम्पल हामीले टिटिएलको हेर्न सकियो, अघि जुन हामीले +5 भोल्ट भनेको थियौँ त्यो टिटिएलको भयो। त्यो लजिक 1 भनेको चाहिँ हाई +5 भोल्टेज चाहिँ लजिक हाई भयो। अनि त्यो भनेको के लजिक 1 भयो, लजिक हाई भन्ने बित्तिकै। अनि त्यस पछाडि 0 भोल्ट भनेको लजिक लो भयो है, लजिक 0। अनि त्यस पछाडि अब यसको चाहिँ हाम्रो टिटिएलको कसरी हेरिन्छ भन्दाखेरि ल हेर्नु है, यो भनेको 0 भोल्ट हो, यो भनेको 5 भोल्ट हो, +5 भोल्ट हो नि, यही हो नि, अथवा भिसिसी है, प्लस भिसिसी।
भिसिसी। अब के अरे, लजिक वान हुनलाई के हुन पर्ने रहेछ? भिसिसी हुन पर्ने रहेछ। भिसिसी भनेको के भयो? भिसिसीले केलाई रिप्रेजेन्ट गर्छ? लजिक हाई अथवा लजिक वान भनेर बुझ्न पर्यो। जेरोले, जेरो भोल्टले केलाई रिप्रेजेन्ट गर्ने भयो? लजिक जेरोलाई रिप्रेजेन्ट गर्ने भयो। यो भनेको लजिक जेरो, यो लजिक जेरो, यो लजिक वान। यो चाहिँ हाम्रो पोजिटिभ लजिकको केसमा। अब नेगेटिभ लजिकमा चाहिँ ठ्याक्कै अपोजिट छ है। नेगेटिभ लजिकमा चाहिँ के भन्छ? लो भोल्टेजले, लजिक लो भोल्टेजले होइन, लजिक के रिप्रेजेन्ट गर्छ भन्दाखेरि हाई, लजिक वान होइन। लो भोल्टेजले के रिप्रेजेन्ट गर्ने रहेछ? लजिक हाई अथवा लजिक वान भनेर रिप्रेजेन्ट गर्छ। अनि हाई भोल्टेजले लजिक लो अथवा लजिक जेरो भनेर रिप्रेजेन्ट गर्छ है। ठ्याक्कै अपोजिट छ। अनि त्यस पछाडि हामीसँग इक्जाम्पल ल हेरौँ है। हेलो अनिता छेत्री, हजुरको उस अन भइरहेछ। हजुरको पेन अन भइरहेछ है, एकचोटि चेक गर्नु। यो नमिल्ने रहेछ त। अनि त्यस पछाडि के भयो, के हुन्छ त नि भन्दाखेरि अब ल इक्जाम्पल हेरौँ है। यसको इक्जाम्पल भनेको यस्तो हुन्छ है। कस्तो भयो भन्दाखेरि अब नर्मल्ली एउटा मात्रै हेर्दाखेरि यस्तो हुने भयो है। हाम्रो एक्सिस भनेको यो भयो होइन, एक्सिस यो भयो भनिसकेपछि अनि के हुन्छ त नि भन्दाखेरि जुन यो हाम्रो के छ भोल्टेज लेभल जेरो, जेरो भनेको यहाँ हो जेरो, यो भनेको जेरो हो नि त, यो भनेको के हुन्छ लजिक वान, लजिक वान है। अनि त्यस पछाडि प्लस प्लस भन्दा नि माइनस हो है, यो माइनस भिसिसी, माइनस भिसिसी अथवा -5 भोल्ट है। यो भिसिसी, माइनस भिसिसी भनेको के भयो? लजिक लो हुने भयो है, लजिक जेरो। यसरी चाहिँ हाम्रो नेगेटिभ लजिक र पोजिटिभ लजिकको डिफरेन्स चाहिँ यस्तो छ। लजिकलाई हामीले यसरी बुझ्न पर्यो। अनि युज केमा युज हुन्छ त नि भन्दाखेरि यो एक्टिभ लो कन्ट्रोल्सहरूमा चाहिँ युज हुने भयो है, स्पेसलाइज कुराको लागि मात्रै युज हुने भयो। हामीले डिजिटलको लागि चाहिँ पोजिटिभ लजिक युज गरिने भयो, नेगेटिभ चाहिँ स्पेसलाइज सर्किटहरूको लागि मात्रै युज गरिन्छ। अब इक्जाम्पल रिसेट पिन, रिसेट पिनमा चाहिँ जेरो भोल्टेज भन्ने बित्तिकै के हो, हामीले जेरो भोल्ट भनेको के भनेको थियौँ कि लजिक वान भनेको थियौँ नि हो। भनेपछि लजिक वान भनेको के भयो? लजिक हाई भयो, भनेको रिसेट एक्टिभ भयो। अनि त्यस पछाडि अब 5 भोल्ट, 5 भोल्ट भनेको के भयो? लजिक भिसिसी भनेको हामीले केमा पुर्याएको थियौँ? लजिक जेरो भन्थ्यौँ हो, भनेपछि रिसेट इनएक्टिभ भयो है यो भनेको। ल, which of the following is the standard voltage range for a logic high in a 5 volt TTL system? कुन होला? कसैलाई थाहा होला? च्याटमा भन्नुभन्दा नि माइक अन गरेर भन्नु ल। यसको चाहिँ के हुन्छ भन्दाखेरि ल है, 5 टिटिएलको लागि लजिक हाई भनेर हामीले हेरिरहेछौँ हो। हामीसँग अप्सन के के छ? 0 to 0.8, 0 to 5, 2 to 5, 1.5 to 3.5 है। ल यहाँ हेर्नु त, टिटिएलको के भनेको थियौँ हामीले? लजिक हाई भनेको थियौँ हो, भनेको 2 टु 5 रहेछ हो, 2 टु 5 भोल्ट, 2देखि 5 भोल्ट।
2 volt to 5 volt। अनि त्यस पछाडि अब an active low signal is denoted by bar over its name reset हो। What does this imply? भनेको रिसेटमा चाहिँ के आउने भयो? बार आउने भयो हो।
B number.
हजुर, हो, बी नम्बर है। केमा 0 भोल्ट हुँदाखेरि एक्टिभ हुन जान्छ नि त। हाम्रो रिसेट छ, रिसेटमा के भयो? बार आइसकेपछि के हुने भयो? रिसेटमा बार आउने बित्तिकै लजिक जेरो हुने भयो नि त। जेरो हुँदाखेरि एक्टिभ हुने भयो, लो स्टेटमा एक्टिभ हुने भयो। अब त्यस पछाडि आज अब हामीले यो बिल्डिङ ब्लक्सहरू भन्नाले लजिक गेट पढ्छौँ है। लजिक गेटमा के छ त नि भन्दाखेरि हामीसँग तिन थरीको गेटहरू छ हो, फन्डामेन्टल, युनिभर्सल अनि अर्को के गेट हो? स्पेसल पर्पज गेट गरेर तिन थरीको गेटहरू छ है। तिनवटा तिनवटा भागमा के अरे राखिएको छ होइन। नर्मल्ली हजुरहरूलाई सोध्देला अरे, के अरे युनिभर्सल गेट भनेको कुन हो भनेर सोधिदिन सक्छ इक्जाममा है। अनि अप्सन दिएला अरे एन्ड, एक्सर, एक्सनर अनि त्यस पछाडि नर भनेर दिन सक्ला। यस्तो कुराहरू अलिकति यो बेसिक बेसिक कुराहरू पनि याद हुनुपर्छ। अनि त्यस पछाडि अब हामीसँग के छ? And gate. And गेटमा चाहिँ के हुन्छ त नि भन्दाखेरि एन्ड गेटको फिगर भनेको कहाँ छ? यहाँ छ है। एन्ड गेटको फिगर भनेको यस्तो भयो, लजिक गेट भनेको यस्तो हुन्छ। अनि त्यस पछाडि हाम्रो एन्ड गेटमा के हुन्छ त नि भन्दाखेरि यदि दुइटै इनपुट हाई छ भने बल्ल आउटपुट के आउँछ? हाई आउँछ है। दुइटै इनपुट हाई छ भने बल्ल आउटपुट हाई आउने भयो। यदि कुनै पनि इनपुट लो छ है अथवा कुनै पनि इनपुट जेरो छ भने के भयो? आउटपुट जेरो आउने भयो। यहाँबाट इक्जाममा क्वेसन पर्न सक्ने चान्सेस एकदम धेरै छ। यो के अरे अब दुइटै इनपुट हाई हुँदाखेरि आउटपुट के हुन्छ भनेर सोध्देला, अथवा कुन के अरे गेटमा होइन दुइटै इनपुट हाई हुँदाखेरि बल्ल आउटपुट हाई हुन्छ भनेर सोध्न सक्ला। त्यस्तो त अरू पनि छ होइन, दुइटै इनपुट हाई हुँदाखेरि, तर if only two inputs are high भनेर सोधिदिन्छ कि। त्यस पछाडि नटको के हुन्छ? नट भनेको चाहिँ जस्ट के अरे यहाँ बबल छ हो, यसलाई हामीले not get भन्ने भयो। अनि त्यस पछाडि नट गेटले के गर्छ? इनपुटलाई इन्भर्ट मात्र गर्छ है काम। नट गेटको इनपुटलाई इन्भर्ट के गर्ने भयो? इन्भर्ट गर्ने भयो। एन्डले के गर्ने हो? इनपुटलाई मल्टिप्लाई गर्ने हो। अनि अरले के गर्छ? इनपुटलाई सम गर्छ हो। अब त्यस पछाडि अर गेटको लागि हेर्नु, यदि कुनै पनि एउटा इनपुट हाई छ भने आउटपुट के हुन्छ? हाई आउँछ। यदि दुइटै इनपुट लो छ भने मात्र आउटपुट लो आउने भयो है अर गेटको। यति गरेर हाम्रो फन्डामेन्टल गेट चाहिँ तिनवटा सकियो हो। त्यस पछाडि आयो हामीसँग युनिभर्सल गेट। युनिभर्सल गेट चाहिँ अब न्यान्डको, न्यान्ड भनेको के हो? एन्डमा जस्ट बबल हो, बबल हाल, बबल एन्ड भन्यो भने हाम्रो के भयो? न्यान्ड भयो हो। यो गोलो गोलो राखेछ नि यो जुन यो डल्लो, यसलाई हामीले के भन्छौँ? बबल भन्छौँ है। अनि त्यस पछाडि न्यान्डमा के हुन्छ भन्दाखेरि यदि कुनै पनि एउटा इनपुट होइन, जस्ट एन्डलाई इन्भर्ट गरिदिने हो नि त। त्यो भनेको कुनै पनि एउटा इनपुट लो हुँदाखेरि के हुने भयो? आउटपुट हाई आउने भयो। अनि त्यस पछाडि दुइटै इनपुट हाई हुँदाखेरि इनपुट लो आउने भयो। अनि त्यस पछाडि नर भनेको के हो? अर्को ठ्याक्कै इन्भर्ट, अर्को इनपुट के अरे आउटपुटलाई ठ्याक्कै यतापट्टि इन्भर्ट गरेर आएको हुन्छ। दुइटै इनपुट लो हुँदाखेरि के हुने भयो? आउटपुट भनेको हाई आउने भयो हो। अनि त्यस पछाडि कुनै पनि एउटा इनपुट हाई छ भने चाहिँ के आउने भयो? आउटपुट लो आउने भयो हो।
अब यहाँ क्वेसन सोध्दैला अरे, कुनै पनि एउटा इनपुट हाई छ भने आउटपुट लो आउँछ भने चाहिँ त्यो कुन गेट हो भन्यो भने के भयो? नर भयो।
म्याम, यो न्यान्ड गेट फेरिबाट सम्झाइदिनु त।
न्यान्ड गेट।
न्यान्ड गेट पनि त हुन।
न्यान्ड गेट।
एन्ड गेट त बुझ्नु भएको छ नि, होइन?
म बुझेछु, एन्ड गेट, न्यान्ड गेट।
हो, एन्ड गेटको हेर्नु त, पहिला सुरुमा 0 प्लस 0 गर्दाखेरि 0 भएको हो नि। 1 प्लस 0 गर्दा एन्डको होइन, ए प्लस भन्दा छ, मल्टिप्लाई, 0 मल्टिप्लाई 0 गर्दाखेरि 0, 1 मल्टिप्लाई 0 गर्दाखेरि 0 भयो, 0 मल्टिप्लाई 1 गर्दाखेरि 0, 1 मल्टिप्लाई 1 गर्दाखेरि 1 भयो हो एन्डको। अब न्यान्ड भनेको के हो त नि भन्दाखेरि एन्डलाई इन्भर्ट गरिदिएको के। एन्डलाई इन्भर्ट गरिदिएको, एन्डको आउटपुट इन्भर्ट गरेको। ल हेर्नु, यहाँ 0 0 0 तिनवटा छ, यसमा के भयो? 1 1 1 भएर आयो। लास्टमा 1 छ, त्यसलाई 0 आयो। 1 1 हुँदाखेरि यहाँ आउटपुट 1 थियो भने यहाँ 1 1 हुँदाखेरि 0 हुने भयो। जस्ट आउटपुटलाई इन्भर्ट गरिदिनु हो। अब यति गरेपछि तपाईँले यति चाहिँ ट्रुथ टेबल बनाउन सक्नुभयो हो, नत्र भने यहाँबाट हेर्न नि सक्नुहुन्छ। अब हाम्रो 1 र 0 भएको छ हो, इनपुट 1 र 0 भएको छ भनेको 1 र 0को इनपुटको एन्ड भनेको, एन्ड गेटमा कति आउँछ? यो त हाम्रो एन्डको सिम्बल हो। यो अगाडि बबल नआउँदासम्म भनेपछि 1 इन्टु 0 भनेको के हो? 0 हो। हो। अनि त्यस पछाडि जेरोलाई बबल गरिदियो भने चाहिँ जेरोलाई इन्भर्ट गरेको जेरो बार हो नि त, भनेको त्यो भनेको के भयो? 1 भयो। बुझ्नुभयो यसको? 1 इन्टु 0 गर्दाखेरि 0 हुन्छ। जेरोको उल्टो भनेको के हो? 1 हो। 0 इन्टु 0 भनेको के हो? 0 हुन्छ। जेरोको उल्टो 1 भयो। 0 इन्टु 1 भनेको फेरि के भयो? 0 हुने भयो। जेरोको उल्टो 1 भयो। 1 इन्टु 1 भनेको के हो? 1 हो, हो नि? वानको इन्भर्ट भनेको 0 भयो। बुझ्नुभयो? यति। ल, अब सुन्नु है। अब तपाईँलाई इक्जाममा क्वेसन कसरी आउँछ त नि? ट्रुथ टेबल त हजुरलाई बनाउन आउँछ हो। ट्रुथ टेबल बनाउन आउँछ भनेपछि इक्जाममा क्वेसन सोध्देला, दुइटै इनपुट हाई हुँदाखेरि अथवा दुइटै इनपुट हाई भन्दा पनि त्यो चाहिँ अब दुईटा दुईटा केसमा आउँछ होइन। कुनै एउटा इनपुट, के अरे, कुनै एउटा इनपुट लो हुँदाखेरि है, कुनै पनि एउटा इनपुट लो हुँदाखेरि आउटपुट हाई आउँछ भने त्यो कुन गेट हो भनेर सोधिदिएला अरे हो। त्यसरी सोद्धाखेरि ल अब हेर्नु, इनपुट कहाँ छ? यहाँ छ। लो छ, हाई यहाँ छ, एउटा लो छ, हाई यहाँ छ, अर्को लो छ, हाई यहाँ छ हो। भनेपछि त्यो गेट कुन रहेछ? न्यान्ड रहेछ। अरू कुनैमा छ त? यहाँ लो हुँदाखेरि के छ? दुइटै लो हुँदा लो छ हो। अनि यहाँ एउटा लो हुने हुँदाखेरि के छ? हाई छ। यो भएन। अब त्यस पछाडि यसमा चाहिँ के छ भन्दाखेरि अब लो हुँदाखेरि के छ? कुनै पनि एउटा इनपुट लो हुँदाखेरि हाई आइदिएछ हो। यहाँ चाहिँ के छ? दुईटा लो हुँदाखेरि हाई आइदिएछ, अरू कुनै एउटा लो हुँदा पनि के आछ? लो आइदिएछ। हामीलाई त कुनै एउटा इनपुट लो हुँदाखेरि आउटपुट हाई चाहिने हो नि त। त्यो चाहिँ यसमा मात्र जान्छ है, न्यान्डमा मात्र जान्छ। त्यसरी नै नरको चाहिँ कुनै पनि एउटा इनपुट हाई छ भने चाहिँ आउटपुट लो हुन्छ है। नरको पनि हेर्नु कसरी भन्दाखेरि 0 प्लस 0 भनेको के हो? 0 हो। जेरोको इन्भर्ट भनेको के भयो? 1 भयो हो। 0 प्लस 0 भनेको 0 भयो, जेरोको इन्भर्ट भनेको 1 भयो। 1 प्लस 0 भनेको के हो? 1 हो। वानको इन्भर्ट भनेको 0 भयो। 0 प्लस 1 भनेको के भयो? 1 भयो। वानको इन्भर्ट भनेको 0 भयो। 1 प्लस 1 भनेको के हो? 1 हो। वानको इन्भर्ट 0 भयो गरेर हाम्रो नरको यसरी आयो। अब यसमा के भन्न सक्ला भन्दाखेरि कुनै पनि एउटा इनपुट हाई हुँदाखेरि आउटपुट लो आउँछ भने त्यो कुन गेट हो? अथवा नर गेटमा एउटा इनपुट हाई हुँदाखेरि होइन आउटपुट के हुन्छ भन्दाखेरि लो हुन के लो भन्न पर्यो, 0 भन्न पर्यो। अथवा नर गेटमा दुइटै input, if both in NOR gate if both inputs are low, then आउटपुट is भनेपछि हाई बन्न पर्यो। यसरी क्वेसन आउँछ। अब त्यस पछाडि न्यान्ड र नर युज गरेर चाहिँ हामीले हरेक अरू गेटहरू बनाउन सकिन्छ हो। त्यही भएर यसलाई हामीले युनिभर्सल गेट भनियो। अब एक्सक्लुजिभ अर र एक्सक्लुजिभ नर गेट भन्ने, यो चाहिँ स्पेसल पर्पोजको लागि युज हुने गेट भयो। एक्सक्लुजिभ अरमा के हुन्छ त नि भन्दाखेरि, ल हेर्नु है, ए सरी, एक्सक्लुजिभ अरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ए बी प्लस एबीको बार हुन्छ है। ए प्लस, अब तपाईँको एक्सक्लुजिभ अर्को कुन हो साइन भनेर सोधेला अरे। ए प्लस बी, यो गोलो लगाएको बी प्लस होइन, यस्तो साइन हेर्न पर्यो, ए प्लस बीको यो साइन हेर्न पर्यो है। अनि त्यस पछाडि अब यो भनेको के हो त नि भन्दाखेरि A B plus A bar B bar हो। ल हेर्नु है, अब 0 र 1 गएको छ हो, 0 र 1 के अरे 0 र 0 छ भनेपछि 0 इन्टु 0 भनेको के भयो? ए भनेको 0, बी भनेको 0 भनेपछि यहाँबाट 0 नै आयो। अनि त्यसपछि 0को कम्प्लिमेन्ट भनेको के हो? 1 भयो। अनि त्यस पछाडि बीको, बी भनेको के छ? 0 छ, 1 इन्टु 0 भनेको 0 भयो हो। यो यसरी भयो। अब त्यस पछाडि 0 र 1 हो। अब त्यो 0 र 1 छ हामीसँग इनपुट भनेपछि अब 0 इन्टु 1 हो, जे यहाँ 0 हुने भयो, यता 1 हुने भयो हो। 0 इन्टु 1 भनेको
0।
0 भयो। अनि त्यस पछाडि फेरि यतापट्टि के छ? कम्प्लिमेन्ट छ नि होइन हाम्रो। ए को 0को कम्प्लिमेन्ट भनेको के हो? 1 हो। बी भनेको हाम्रो अलरेडी 1 छ भनेपछि 1 इन्टु 1 भनेको के भयो? 1 भयो। 0 प्लस 1 भनेको के भयो? 1 आयो। त्यसरी नै यसको नि त्यसरी नै भएको है। अब यो 1 र 1को हेरौँ। 1 इन्टु 1 भनेको यहाँ 1 आयो, अनि यो 1को कम्प्लिमेन्ट भनेको के भयो? 0 भयो। अनि त्यस पछाडि यो बी भनेको 1 भयो हो। भनेपछि यसलाई 0 इन्टु 1 भनेको 0 भयो भनेपछि यहाँ के हुने भयो? ए 1 इन्टु 1 होइन, 1 इन्टु 1 भनेको के भयो? 1 भयो। अनि त्यस पछाडि 0 इन्टु ए को कम्प्लिमेन्ट भनेको के भयो? 0 भयो हो। 0 इन्टु 1 भनेको 0 भयो। ए र बी को कम्प्लिमेन्ट हो नि त, यसको नि 1, यसको नि 1 हो, आयो 1 यसबाट। ल फेरि म हजुरलाई अलि राम्रोसँग भनिदिन्छु यहाँ। ए र बी भनेको हामीसँग 1 छ हो, 1 इन्टु 1 भनेको 1 भयो हो। ए र ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भन्ने छ हो, भनेपछि 1को कम्प्लिमेन्ट भनेको के हो? 0 हो। बीको कम्प्लिमेन्ट भनेको पनि 0 नै हो। 0 इन्टु 0 भनेको के भयो? 0 भयो हो। अनि त्यसपछि 1 प्लस 0 भनेको हाम्रो सम गर्दाखेरि के हुन्छ? बाइनेरी सम गर्दाखेरि 1 0 हुन्छ नि त, 1 0 हुन्छ नि हो। 1 प्लस 0 भनेको बाइनेरी सम, यहाँ त हाम्रो बाइनेरी चल्छ नि त। बाइनेरी सम भनिसकेपछि 1 भनेको क्यारीमा जाने भयो, बाँकी के रह्यो?
होइन।
0 रह्यो।
होइन, 1 0 एड गर्दाखेरि 1 हुन्छ नि। 1 0 1, 1 plus 0 add गर्दाखेरि 1 हुन्छ। यहाँ अर गेट अर गेटमा हेर।
ए 1 प्लस 0, ए सरी सरी सरी, हजुर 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 हजुर, सरी है त। यसको चाहिँ अब
अनि म्याम, यो जुन हजुरले अहिले फर्मुला लेख्नु भएको छ, 1 AB plus A complement B complement, यो पनि हुन्न। अनि यो फर्मुला लगाएर गर्नुहुन्छ भने 0 0 0 हुन्न।
होइन, फर्मुला त एबी अनि त्यस पछाडि plus A bar B bar नै हो फर्मुला हुने त एक्सरको लागि। होइन, फर्मुला त त्यही नै हो हुने।
एबी होल कम्प्लिमेन्ट होला नि कि कसो?
हजुर?
एबी होल कम्प्लिमेन्ट होला नि।
AB whole complement. AB होल कम्प्लिमेन्ट भयो।
अनि त ए कम्प्लिमेन्ट।
अनि त्यस पछाडि अब हामीले के के कुरा याद गर्नु पर्छ नि भन्दाखेरि यसबाट इक्जाममा आउने कुरा है। इक्जाममा आउने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको दुइटै के अरे उस अब के भन्नाले दुइटै सेम इनपुट सेम इनपुट दिँदाखेरि जेरो आउटपुट लो चाहिँ कुनमा आउँछ भनेर सोध्छ के, बुझ्नुभयो?
म्याम, सिधा कुरा यसको के हो भने सेम इनपुट हुन्छ भने जिरो हुन्छ, डिफरेन्स हुन्छ भने वान हुन्छ।
सेम इनपुट हुँदाखेरि आउटपुट लो आउने भयो, डिफ्रेन्ट इनपुट हुँदाखेरि आउटपुट हाई आउने भयो के। बुझ्नुभयो नि? यही हो क्या हामीलाई इक्जाममा सोध्ने चाहिँ। सेम इनपुट हुँदाखेरि आउटपुट लो आउने भयो, डिफ्रेन्ट इनपुट हुँदाखेरि चाहिँ आउटपुट हाई आउने भयो है। एक्सक्लुजिभ नरमा चाहिँ के हुन्छ? सेम इनपुट हुँदाखेरि चाहिँ आउटपुट हाई आउँछ, डिफ्रेन्ट इनपुट हुँदाखेरि आउटपुट लो आउँछ है। दुइटैको के याद गर्न पर्यो भन्दाखेरि एउटा चाहिँ यो साइन होइन, ए प्लस बीको उसको के अरे यो वाला साइन होइन, अब यो साइनलाई मलाई एक्ज्याक्ट थाहा छैन के भन्छ, यो वाला साइन याद हुन पर्यो। एक्सक्लुजिभ अर्को के हो भनेर सोध्दैला अरे। अनि पछाडि बाइनेरी सम र बाइनेरी उसमा पनि के अरे डिफ्रेन्समा पनि आउँछ कि यो कुरा यसरी। अनि त्यस पछाडि एक्सर गेट भनेको हाम्रो कहाँ युज हुन्छ त नि भन्दाखेरि प्यारिटी चेकिङ र अर्थमेटिक सर्किटहरूमा युज हुन्छ है। एक्सनर गेटहरू भनेको चाहिँ कहाँ युज हुन्छ? इक्वालिटी चेकिङ र कम्प्यारेटरहरूमा युज हुन्छ। Which gate output is high only when the number of high input is odd? ल, हाई इनपुट अड हुँदाखेरि कुन गेटमा हो अरे? अघि मैले एकदम मजाले भनिरहेको छु। ल भन्नु त।
एक्सअर हो र?
एक्जर।
हजुर, हो। हाम्रो के भने हाई इनपुट चाहिँ अड हुँदाखेरि हो। हाई इनपुट अड हुँदाखेरि कहाँ छ? ए, हाई इनपुट अड छ हो, वान र वान इनपुट त अड छ नि यहाँ, त्यति बेला मात्र हाई हुने कुनमा हो? एक्सरमा। अनि त्यस पछाडि how many combination are
Odd
odd odd.
possible?
C C C.
High input Is odd भन्नाले के बुझ्ने म्याम?
हजुर? भन्नाले तपाईँको नम्बर अफ हाई इनपुट के कति, तपाईँको इनपुट के हुन्छ? दुईटा हुन्छ हो।
0 1।
जे भए नि ए र बी भनेर दुईटा इनपुट हुन्छ नि हो।
हो।
ए र बीको ठाउँमा कहिले जेरो होला अरे, कहिले वान होला अरे हो। कुनैमा दुइटैमा जेरो होला अरे, कुनैमा दुइटैमा वान होला अरे हो। यो भनेको के हो त नि भन्दाखेरि तपाईँको हाई इनपुट चाहिँ एउटा मात्र हुन पर्यो क्या, odd number of high input भनेको जेरो र वान हुने भयो आइदर, अनि वान र जेरो हुने भयो।
एकदम।
वान वान भयो भने के हुने भयो? यो भनेको हाई इनपुट इभन भयो नि यो त।
अब वान वान छ भने अब एक्सअरमा चाहिँ जिरो हुन्छ।
हजुर, अब हाई इनपुट अड भनेको एउटा मात्र, के अरे, एउटा मात्र वान होस् के, एउटा कि त तिनवटा हुन पर्यो, त्यसरी हुने भयो। अब हाम्रो यहाँ त नर्मल्ली हामीले दुईटामा मात्रै हेरिरहेछौँ, तिनवटा त हुने, के अरे चारवटा त हुने कुरै भएन। अनि त्यो भइसकेपछि हाई इनपुट चाहिँ अड हुँदाखेरि कुन गेट हुन्छ भन्दाखेरि एक्सर भयो है। अनि हाई के अरे आउटपुट लो चाहिँ कुन गेटमा आउँछ नि हाई इनपुट अड हुँदाखेरि?
एक्जनरमा।
हो, एक्सनरमा। यही कुरा हो, यस्तै कुरा हो जान्न पर्ने। How many combinations are possible for three input logic gate?
8।
हजुर, यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि अब कतिलाई अरू कसैलाई थाहा पनि नहोला।
To the power n.
टूको पावर एनले Calculate गरिन्छ है।
P.
अनि एन भनेको हामीसँग कति छ? थ्री छ भनेको टूको पावर थ्री भयो, इक्वल्स टु एट भयो। Which gate behaves as an inverter when both inputs are tied together? दुइटै इनपुट सँगै हो, न्यान्ड गेट हो।
NAND gate.
भनेपछि हाम्रो के भयो न्यान्ड गेटमा? सबभन्दा पहिला एन्ड गेट यसरी भयो हो, अनि त्यस पछाडि यो हाम्रो न्यान्ड गेट हो। यो दुईटा इनपुटलाई टाई गरिदियो भने के भयो? नट गेटको रूपमा काम गर्यो नि, इन्भर्टर अथवा नट गेटको रूपमा काम गर्ने भयो।
यस।
हजुर, केही भन्दै हुनुहुन्थ्यो?
ठिक छ। ठिक छ।
हस्। बुलेन अल्जेब्रा। बुलेन अल्जेब्रा चाहिँ नर्मल्ली होइन, जर्ज बुलीले डेभलप गरे हो 1854मा। यो त्यति साह्रो उस के अरे यो कसले उस गरेको भन्ने चाहिँ त्यति इम्पोर्टेन्ट छैन, होइन? नर्मल्ली बुलियन अल्जेब्रा भनेको 0 र 1 नै हुने भयो, होइन? बाइनेरी भ्यालुजमै अपरेट गरिन्छ। अनि त्यस पछाडि बुलियन अल्जेब्रा चाहिँ मा नर्मल्ली अब हाम्रो फन्डामेन्टल लजिक गेटहरू युज हुन्छ, होइन? अनि त्यस पछाडि अर्को चाहिँ यो डिजिटल इलेक्ट्रोनिक्स र कम्प्युटर साइन्सको चाहिँ फन्डामेन्टल हो, होइन? यो नभइकन डिजिटल इलेक्ट्रोनिक्स र कम्प्युटर साइन्समा केही पनि हुँदैन है, बुलियन अल्जेब्रा नभइकन। अनि त्यसपछि हामीसँग छ कति यति यति ल छ है, आइडेन्टिटी ल, कम्प्लिमेन्ट ल, अनि त्यस पछाडि idempotent law, dominant law, involution, commutative, associative, distributive, De Morgan's र एब्जर्प्सन ल छ है। यसमा चाहिँ अब नर्मल्ली ल अफ एडिसन र ल अफ मल्टिप्लिकेसन दुइटै छ। हाम्रो इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि अलिकति हेर्न पर्ने भनेको आइडेन्टिटी, कम्प्लिमेन्ट, अनि त्यस पछाडि कम्युटेटिभ, एसोसिएटिभ, डिस्ट्रिब्युटिभ, अनि त्यस पछाडि डिमोर्गन्स चाहिँ एकदम इम्पोर्टेन्ट है। सबभन्दा इम्पोर्टेन्ट भनेको डिमोर्गन्स। हामीले पछि फेरि अर्को डिमोर्गन्सकै लागि भनेर एउटा छुट्टै टपिक पनि पढिन्छ। आइडेन्टिटीमा के भयो भन्दाखेरि आइडेन्टिटी ल भनेको जे कुनै एउटा अब इनपुट छ, त्यसमा जेसुकै एड गर्नुहोस्, होइन? भन्नाले जेसुकै एड गर्नुभन्दा पनि केही कुरा एड गर्दाखेरि सेम नै आउन पर्यो क्या। त्यो भनेको x plus zero, zero add गरिदियो भने त सेम नै एक्स नै आयो नि त। यो भयो, होइन? अनि ल अफ मल्टिप्लिकेसनमा x into one equals to x भयो। कम्प्लिमेन्टमा भनेको त्यसको कम्प्लिमेन्ट गर्दाखेरि के आउँछ हो? एक्स प्लस एक्सको कम्प्लिमेन्ट गर्दाखेरि के आउने भयो? वान आउने भयो। मल्टिप्लिकेसनमा जेरो आउने भयो हो। अनि त्यसरी नै अब के अरे नर्मल्ली अब कम्युटेटिभमा गइहालौँ। अब एक्स प्लस वाइको के हुन्छ? Why plus x हुने भयो। एक्स मल्टिप्लाई वाइको why multiply x है। अनि त्यस पछाडि इक्वल हुने भयो। एसोसिएटिभ लमा चाहिँ x plus y plus z भनेको के हुने भयो? एक्स प्लस why, पहिला यो दुइटालाई गरिने भयो हो, प्लस जेड। अनि त्यसरी नै मल्टिप्लिकेसनमा x multiply y multiply z equals to x multiply y multiply z भयो। डिस्ट्रिब्युटिभ ल भनेको x multiply y plus z भनेको एक्सले पहिला वाइलाई मल्टिप्लाई गर्ने भयो हो, प्लस एक्सले मल्टिप्लाई जेड भयो हो। अब त्यसरी नै यता एक्स प्लस why multiply जेडको के भयो? X plus y multiply x plus z हुने भयो है। अब त्यस पछाडि डिमोर्गन्स ल भनेको एक्स प्लस वाइको होल कम्प्लिमेन्ट इक्वल्स टु के भयो? X complement multiply y complement भयो हो। त्यसरी नै ल अफ मल्टिप्लिकेसनमा के हुने भयो? कुनै पनि दुईटा इनपुटको मल्टिप्लिकेसनको अथवा एन्डको, होइन, एन्ड गरेको दुईटा उसको एन्ड गरेछ भने त्यसको कम्प्लिमेन्ट इक्वल्स टु के भयो? इन्डिभिजुअलको कम्प्लिमेन्टको सम हुने भयो है। अनि एब्जर्प्सन ल भनेको x plus x multiply y भनेको एक्स नै भयो, x multiply x plus y भनेको नि एक्स नै भयो। हाम्रो ल अफ बुलियन अल्जेब्रा भनेको चाहिँ यति छ। अलिकति बढी हेर्न पर्ने भनेको अब मैले देखाएँ, भनिदिइहालेँ, होइन? अलि बढी फोकस गर्नुपर्ने। त्यस पछाडि अब यो डिमोर्गन्स ल छ। अनि आजलाई यति गरेर इन्ड गरौँ है त, 8 बज्न लागिसकेछ। डिमोर्गन्स फर्स्ट ल है। डिमोर्गन्स फर्स्ट लले के भन्छ त नि भन्दाखेरि तपाईँको कुनै पनि दुईटा भेरिएबलको सम गर्नुभएको छ हो, त्यो समको कम्प्लिमेन्ट हो। समको कम्प्लिमेन्ट चाहिँ केसँग इक्वल हुन जान्छ भन्दाखेरि तिनीहरूको इन्डिभिजुअल कम्पोनेन्टको कम्प्लिमेन्टको प्रडक्टसँग है। यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि complement of ORing of two value, होइन, के two variable is equals to के हो? के अरे, is equals to के भयो? ANDing of complement of भन्नाले एन्डिङ अफ इन्डिभिजुअल कम्प्लिमेन्ट भन्न सक्थ्यो है। अनि त्यस पछाडि अब हामीले यसलाई चाहिँ नरलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नरको यहाँ हेर्नु, होइन, बबल एनसँग इक्वल हुन्छ है। नर भन्नु र बबल एन भन्नु एउटै हो। ल हेर्नु है, यो भनेको हामीसँग नर भयो।
नर भइसकेपछि अब नरको लागि के गर्ने? दुइटै इनपुट भनेको होइन, ल हेर्नु, दुइटै इनपुटलाई के गरेछ हामीले? नरलाई दुइटै इनपुटलाई इन्भर्ट गर्दैछ हो। अनि त्यस पछाडि यतापट्टि एन्ड छ हो। एन्डमा चाहिँ दुइटै इनपुट के गर्यो? कम्प्लिमेन्ट पठाइदियो भने के हुन्छ? A complement B complement multiply हुने भयो नि, यो आउने भयो नि हो। हाम्रो यो पार्ट भनेको यो, यो पार्ट भनेको चाहिँ यो है। हेर्नु है, नर गेट भनेको चाहिँ बबल एन्ड कसरी भयो भन्ने कुरा। हाम्रो डिमोर्गन्स लले चाहिँ यो रिलेसन दिएछ हो। यो रिलेसनबाट तपाईँले यो बनाउन सक्नुभयो सबभन्दा पहिला हो। यति बनाउन सकिसकेपछि अब ल हेर्नु है, यो not get छ नि, यो not get चाहिँ के हुन्छ भन्दाखेरि यहाँ आएर बबल्ड हुन्छ हो। अनि त्यस पछाडि यो बबल्ड भइसके, यहाँ आएर यो बबल बबल देखायो भनेपछि के सोच्नु पर्यो? ए को कम्प्लिमेन्ट पठाएको छ है, बीलाई नि इन्भर्ट गरेर पठाएको छ है, यहाँ बिचमा not get थियो है भन्ने बुझ्न पर्यो के। भनेपछि यो भनेको यो यहाँ बबल बबल आउने भएर हामीले यसलाई बबल एन्ड भनिन्छ है। भनेपछि नर भनेको केसँग इक्विभ्यालेन्ट हुने भयो? बबल एन्डसँग। यो हामीलाई इक्जाममा आउने क्वेसन यही हो। अनि त्यस पछाडि De Morgan second ल। डिमोर्गन सेकेन्ड लले के भन्छ? Complement of product of two variable is equal to sum of individual complement है। दुईटा भेरिएबलको प्रडक्टको कम्प्लिमेन्ट भनेको केसँग इक्वल हुन्छ? इन्डिभिजुअल कम्पोनेन्ट, इन्डिभिजुअल भेरिएबलको कम्प्लिमेन्टको समसँग हो। यसको नि कम्प्लिमेन्ट, यसको नि कम्प्लिमेन्ट लिएपछि त्यसको समसँग चाहिँ इक्वल हुने भयो। अब त्यस पछाडि हामीसँग यो भनेको इक्वेसनै छ। यो इक्वेसनबाट ल ए, यो भनेको हाम्रो न्यान्ड गेट भइहाल्यो हो। ए प्लस बी बार भनेको ए प्लस ए के अरे A multiply B bar, A multiply B bar हो। ए बी बार भनेको के भयो? न्यान्ड गेट भइहाल्यो हो। अब त्यस पछाडि ए बार बी बार भनेको हाम्रो के हो? एलाई कम्प्लिमेन्ट गरेर पठाउने, बीलाई नि कम्प्लिमेन्ट गरेर पठाउने हो नि। भनेपछि एलाई कम्प्लिमेन्ट गरेर इनपुट पठाउँदाखेरि के हुने भयो? ए कम्प्लिमेन्ट भएर जाने भयो, यहाँ इन्भर्टर आउने भयो। अनि बीलाई कम्प्लिमेन्ट बनाएर पठाउनलाई के भन्ने भयो? यहाँ थिम इन्भर्टर आउने भयो हो। अनि त्यस पछाडि उतापट्टि के भयो? प्लस भनिरहेछौँ हामीले, एन्ड के अरे अर गेट आयो हो। अनि त्यस पछाडि यो जुन इन्भर्टर छ के भयो हाम्रो यहाँ? बबलको रूपमा आइदियो, बबलको रूपमा लेख्न मिल्यो। त्यो भइसकेपछि अब यो बबल आएर बबल के भयो? यहाँ थिम गोलो गोलो आइसकेपछि बबल अर भयो हो। न्यान्ड इक्वल्स टु के भयो? Bubble or. अब यसबाट हामीलाई क्वेसन के के पर्न सक्छ भन्दाखेरि सबभन्दा पहिला यो के अरे यो डिफिनेसन नै पर्न सक्छ हो। त्यस पछाडि यो इक्वेसन पर्न सक्छ। अनि त्यस पछाडि NOR equals to bubble AND हो कि के हो, यो तिनटै क्वेसन पर्न सक्छ है। एकदम इम्पोर्टेन्ट टपिक हो डिमोर्गन्स थ्योरम भन्ने। Which Boolean law associates that A plus B multiply C equals to A plus B A plus C? कुन होला?
एसोसिएटिभ।
यो डिस्ट्रिब्युटिभ भयो। Which identity simplifies the expression of A plus A bar B?
distributive कसरी?
हजुर?
डिस्ट्रिब्युटिभ कसरी?
डिस्ट्रिब्युटिभ।
त्यो त्यसको इक्वेसन हेरौँ त डिस्ट्रिब्युटिभ त्यो टेबलमा।
हेरौँ, डिस्ट्रिब्युटिभको हाम्रो कुनमा छ? यो A plus B multiply C छ होइन? डिस्ट्रिब्युटिभको A plus B multiply C ल हेर्नु, A plus B multiply C, A plus B
Y plus Y X Y plus X Z छ नि।
plus हजुर।
अनि यता पनि ए ल अफ मल्टिप्लिकेसनमा ए X plus Y into Z, X plus Y into Z equal to X plus Y dot X plus Z. खोइ त्यो मेट्नु न त्यो रातोवाला।
यो रातो मैले यहाँबाट गर्न मिलेन के, अघि एकजनाले यो गरिदिनु भएको थियो।
ए।
यो भनेको x plus y multiply Z हो के, equals to x plus y अनि एक्स प्लस जेड।
ए।
हाम्रो त्यहाँ यसलाई एक्सलाई एले रिप्रेजेन्ट गरेछ, वाइलाई बीले, जेडलाई सीले रिप्रेजेन्ट गरेछ के, त्यति हो डिफरेन्स।
ठिक छ।
अनि त्यस पछाडि अब आयो which identity simplifies the expression A plus A bar B?
A plus B हुन्छ।
ए प्लस बी, हजुर हो। What is the complement of Boolean expression AB plus
ma'am, explain गर्नु न, यो कसरी के भयो ए प्लस ए बार बी?
यो कसरी भयो भने
खालि बी हुन्छ।
सबभन्दा पहिला डिस्ट्रिब्युटिभ के अरे ल युज गर्नु पर्यो हो।
कसरी भयो म्याम यो?
हाम्रो हेर्नु त यहाँ के छ, सबभन्दा फर्स्टमा चाहिँ डिस्ट्रिब्युटिभ ए प्लस बी मल्टिप्लाई सीकै फर्ममा छ नि यो भनेको। भनेपछि ए प्लस बी थियो नि त, भनेपछि ए कम्प्लिमेन्ट भयो हो।
ए प्लस बी कम्प्लिमेन्ट कसरी के?
अनि मल्टिप्लाई ए प्लस बी, हजुर।
अनि ए ए कम्प्लिमेन्ट कटिहाल्छ, ए प्लस बी बच्छ।
ठिक छ, ठिक छ।
हजुर, ए प्लस ए कम्प्लिमेन्ट भनेको का वा के अरे उस भयो हो, वान भयो हो। अनि त्यस पछाडि ए प्लस बी बाँकी रह्यो। बुझ्नुभयो?
ओके।
ल, what is the complement of Boolean expression AB plus C bar?
Complement.
A number, A complement plus B complement. No, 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 no. त्यो ए बी।
यसलाई हेर्नु त, सबभन्दा पहिला कम्प्लिमेन्ट लगाउनु अनि डिमोर्गन्स थ्योरम लगाउनु, के अरे डिमोर्गन्स ल लगाउनु।
बी हुन्छ क्या हो?
C number.
ल हेरौँ, हजुर।
सी नम्बर हुन्छ र?
सी हुन्न। ए हुन्छ चाहे बी हुन्छ।
बी नम्बर।
बी।
B number. B नम्बर लाग्यो।
ल हेरौँ है। कसरी भयो भन्ने कुरा। हामीले के भनेको थियौँ? समको उस के अरे समको कम्प्लिमेन्ट छ भने त्यसको डिमोर्गन्स थ्योरम के भनेको थियौँ?
कम्प्लिमेन्ट। इन्डिभिजुअलको प्रोडक्ट।
तिनीहरूको कम्प्लिमेन्ट सरी है।
कम्प्लिमेन्ट तिनीहरूको इन्डिभिजुअल कम्प्लिमेन्टको प्रोडक्ट।
कम्प्लिमेन्टको प्रडक्ट हो, सी कम्प्लिमेन्टको कम्प्लिमेन्ट भयो हो।
त्यो प्रोडक्ट हो म्याम।
भनेपछि अनि फेरि अब यो यसमा डिमोर्गन्स थ्योरम लगाउनु।
प्लस हटाउनु पर्यो, बिचमा प्लस हुँदैन, मल्टिप्लाई हुन्छ।
ओ सरी सरी, मल्टिप्लाई। अनि त्यस पछाडि यसमा लगाउनु। अब फेरि यसमा फेरि के हुने भयो?
ए कम्प्लिमेन्ट प्लस बी Complement.
A bar plus
A complement plus complement.
B bar भयो। अनि त्यस पछाडि यो सी कम्प्लिमेन्टको कम्प्लिमेन्ट भनेको सी भयो, आयो त।
ओके। एकदम। मात्रै भयो।
ल, आजलाई ए यो अब according to De Morgan's Theorem, NAND is equals to
Bubble or. Bubble or.
हो, बबल डर। अब त्यस पछाडि के अरे NOR is equals to
Bubbled and हो क्या?
हजुर, बबल एन्ड। यो कुराहरू याद गर्नु पर्यो, यस्तो यस्तो एमसिक्यूहरू हेर्नु। ल, अब आजलाई क्लास यति नै है। ल हस् त, thank you.